विधि नै मिलेको छैन। हामी पौराणिकमा हिँडेका छौँ, अन्त्यमा न वाक्य सिद्धि छ न श्लोक शुद्ध छ, अनि त्यो गरेको काम अजीर्ण हुन्छ अरे। अजीर्ण भोजनम विषम भनेको छ, होइन? याद गर्नुहोला, यज्ञ भवति पर्जन्यो पर्जन्यो अन्न सम्भवम। राम्रोसँग विधिपूर्वक हामीले यज्ञ गर्यौँ भने त वातावरण शुद्धि हुन्छ। वातावरण शुद्धि भयो भने हाम्रो मन पनि शुद्धि हुन्छ। मन शुद्धि भयो भने सोचाइ हाम्रो राम्रो राम्रो आउँछ अरे। विवेक र विचार हाम्रो सकारात्मक भएर आउँछ। सुन्दर साथजी भक्तजन, त्यही भएर यहाँ सम्झाउँदै हुनुहुन्छ के केमा शक्ति रहेन त भन्दा अब यज्ञ यज्ञादिमा पनि शक्ति रहेन। हामीले यज्ञ गर्दाखेरि नि यज्ञ कुण्डबाट धुवाँ आउन हुँदैन भनेको छ। हेर्नु त, धुवाँ आउनु हुँदैन यज्ञ कुण्डबाट। हामीले घर घरमा गरेको यज्ञ सम्झौँ त बाबा नि त है, आँखाबाट आँसु बलेन्द्र झरेका छन् होइन? ओहो हो, आगो बल्या छको छैन, उहाँबाट स्वाहा स्वाहा भनेका छन्। हवनमा होइन, यज्ञ कुण्डमा चरु त हालेका छौँ। शास्त्रले भन्छ भाइ यो अगाडिका तिनवटा औँला, त्यो अगाडिको भागले जति समाउँदा चरु आउँछ त्यसमा पाँच तत्त्व हुन्छ भनेको छ। हाम्रो पाँच प्रकारको विषय त्यहाँ पाँच तत्त्वको रूपमा प्रतीकमा तिल, जौ, अलिकति हामीले उब्जनी गरेको अन्न, घिउ र अनि अलिकति त्यहाँ सुवासित केही वस्तुहरू भनेको छ। पाँच चिज भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्व शुद्धि होस् है प्रभु, यो मेरो शरीरमा यो तिलको दानो जति पनि नकारात्मक सोच नरहोस् है भनेर त्यो हवन गरेको हामीले। म यो जौको दानो जति पनि मेरोमा कठोरपन नआओस् है भनेर हामीले त्यो जौ लगाएको। अन्न किन लगाउँछौँ त भन्दा हे महाराज यसैले मेरो किन कलीमा अन्नम ब्रह्म भनेको छ, कलीमा प्राणै गएर अन्नमा बसेको छ। त्यही भएर हे प्रभु मेरो प्राणको रक्षा गर्नुहोस् है हजुरले। म कस्तो हुनु पर्यो त भन्दा यो घिउ जस्तो हुनु पर्यो, गाईको शुद्ध घिउ जस्तो म त्यो भाव मेरोमा आओस् भनेर हामीले हवन गरेको। तर अहिले गरेको हवनले त अजीर्ण हुन्छ अरे। यज्ञ अजीर्ण भयो भने यो अहिले जस्तो हुन्छ। पानी पर्ने बेलामा पर्दैन, नपर्ने बेलामा खोलो बाढी आएर भिज्यो। धान रोप्ने बेलामा पहिला याद छ हजुरहरूलाई, मकै छर्ने बेला वैशाखमा टक्कै एक झर पानी पर्थ्यो। मकै उठायौँ नि हामीले भदौमा होइन, अनि त्यहाँ एक झर पानी पर्थ्यो। अनि फेरि पुस माघमा पुसे झरी भन्थे, माघे झरी भन्थे, अनि गहुँ छर्न तोरी छर्नको लागि अहिले थाहा नै छैन। कृष्ण कन्हैया लाल की प्रतिकूल भयो किन, अनुकूल भएन किन त भन्दा हाम्रो भावना पनि सोही अनुसारले रहेको छ। सुन्दर साथीजी, यज्ञ अजीर्ण भयो, अजीर्ण यज्ञबाट गरेको कार्य हाम्रो सफल भएन। त्यही भएर यज्ञमा पनि पहिला यज्ञ विधिपूर्वक गर्दा यज्ञ भगवान प्रकट भएर मनको इच्छा मनोकामना पुरा गरिदिनुहुन्थ्यो। अहिले यज्ञ भगवान त दर्शन स्वप्नमा पनि हामीले पाउन सकेको छैन। छ चाश्वमेध सन्यासम, अर्को छ सन्यास। पहिला जो जति विरक्त साधु हुन्थे त्यति इज्जत हुन्थ्यो। अहिले विरक्त साधुको त मतलबै हुँदैन, जो जति धनी छ उसैको याद आउँछ। कृष्ण कन्हैया लालको पति और पत्नीमा वफादारिता हुनुपर्छ अरे, तर अहिले त्यो नै रहेन, अहिले त्यो नै रहेन। रह्यो हेर्नु त, अलिकति मनमुटाव हुने बित्तिकै जिल्ला अदालत दौडिन थालिहाल्यो, ल डिभोर्स चाहियो लिए भन्यो। बाबा नि त कति सात फेरा खाएर जीवनभर साथ निभाउँछु भनेर एक जन्म होइन 100 जन्मको तिम्रो र मेरो सम्बन्ध हो कि होइन? हामीले एउटा गीत सुनेका छौँ नि, कस्तो भजन जस्तै छ, बहुत राम्रो छ, तर म सुनाउँदिनँ हजुरहरूलाई, फेरि गीत भन्यो होला फलानाले त भन्नु होला। कृष्ण कन्हैया लाल की। याद गर्नु होला सुन्दर साथी, जीवन के छ? जीवनको केही भरोसा छैन। तर पनि हामीलाई हेर्नु त रूपको घमण्ड, धनको घमण्ड, पदको घमण्ड, बाबा नि त कहाँबाट आउँछ हौ यो भन्नु त? यति घमण्डी भएका छौँ हामी कि त्यो सबैलाई बिर्सिएर अहिले त हुँदा हुँदै सन्यासम फलपैतृकम, अब गर्नुपर्ने देव कार्य र पितृ कार्य हो। यति अल्छी भइयो नि, अब त बाको तिथि आयो भने मन्दिरमा गएर एउटा आरती गरेर सकियो, हो कि होइन?
एउटा आरती गर्यो सकियो। कति प्रेमले सम्झिनु पर्ने थियो माता पितालाई, त्यो प्रेम पनि सकिँदै गयो अरे। त्यही भएर भन्नुहुन्छ अग्निहोत्र चाश्वमेध्यम सन्यासम फलपैतृकम देवराहत सुतौ पत्नी कलहौ पञ्च विवर्जियत। यी पाँचै चिजमा अब सत्य रहेन। त्यसैले यहाँ भन्नुहुन्छ महाराज मन एव मनुष्याणाम। किन त भन्दा मन बिग्रियो मनुष्यको, अनि विषयको बन्धनमा बाँधिँदै गयौँ। भक्तिमा हाम्रो मनै छैन अरे, भक्तिपट्टि हाम्रो मन लागेकै छैन। कुनै सन्तले भन्थे हाम्रो जीवन कसरी बित्यो रे भन्दा, हे प्रभु यो संसारमा मलाई जन्म दिनुभयो र जन्म दिएर के भयो त भन्दा जन्म त दिनुभयो, सत्य त्रेता द्वापर कली कली चार युग भए, चार अवस्थाका 100 1 लाख वर्ष 10,000 हजार र 100 वर्षको उमेर पनि दिनुभयो, शरीर बस्ने ठाउँ पनि ज्ञान गराइदिनु भयो। पहिला गएर प्राण मांसपिण्ड मांसपेशीमा बस्यो, दोस्रो मांसपिण्डमा गएर बस्यो, अनि तेस्रो द्वापरमा आएर रुधिर भनेको रक्तमा आएर बस्यो। कली कलौ केशव, कलीमा के भयो त्वदान्नास निसुस्थितः, अन्नमा आएर प्राण बसेको छ। त्यसैले अन्नम ब्रह्म भनेको छ। अलिकति तलमाथि होस् त भोकले बाबा नि त कति गाह्रो हुन्छ होइन? याद गर्नुहोला। यति हुँदा हुँदै पनि हे अर्जुन के छ रे त भन्दा यो मन विषयको भोगमा विषयमा दौडिरहेको छ, शब्द रूप रस स्पर्श गन्धको पछि हिँडिरहेको छ, यसलाई तिमी संयम बनाऊ। किन त भन्दा इन्द्रिय तत्त्व तत्त्वभन्दा पर, इन्द्रिय इन्द्रियभन्दा पर, विषय विषयभन्दा पर, मन मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर आत्मा छ। हो त्यो पर बसेको आत्माको अनुभव गर्नुपर्छ हामीले। त्यो आत्मा तत्त्वको जबसम्म अनुभव हुँदैन नि सुन्दर साथजी, यो जीवनमा यत्तिकै हाम्रो जीवन बितिरहेको हुन्छ अरे। यदि यो माया रूपी, यो नर्तकी माया रूपी मोहमाथि हामीले बाँच्नु छ भने के गर्नु अरे त भन्दा यो नर्तकी रूपी मायालाई बाट हामीलाई बाँच्नु छ भने नर्तकीको उल्टो गरिदिनु त के हुन्छ? नर्तकीको उल्टो हुन्छ कीर्तन, हो कि होइन? संसारमा मोहरूपी बन्धनबाट छुट्नु छ भने हामीले सधैँ भगवानको कीर्तन गर्नुपर्छ अरे, भगवानको याद गर्नुपर्छ, हमेसा परमात्मालाई चिन्तन गर्नुपर्छ भगवानको। संसारमा काम गर्दा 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 दिक्क शरीर थाकेको छ नि, त्यो थाकलाई उठाउनको लागि हामीले के गर्नुपर्छ थाहा छ? थाकको उल्टो बनाउनु त के हुन्छ? कथा। कृष्ण कन्हैया लाल की। थाकको उल्टो के हो? कथा। कथा सुन्नुपर्छ। कसको? साधु सन्तको मुखारविन्दबाट भक्तहरूको कथा सुन्ने, भगवानको चरित्रलाई सुन्ने। त्यो भगवानको चरित्रलाई सुनेर, साधु सन्तको चरित्रलाई सुनेर के हुन्छ त भन्दा त्यो मार्गदर्शन मिल्छ हामीलाई। त्यो कथा सुन्ने बित्तिकै स्वर्ग जाने चाहिँ होइन है सुन्दर साथी। त्यो कथा सुनेर कथालाई हाम्रो जीवनमा उतार्न सकियो भने, कथालाई हाम्रो जीवनमा उतार्न सकियो र जसरी ध्रुवको जुन बाटो हिँड्नुभयो, प्रहलाद जुन बाटो हिँड्नुभयो हैन, सोही बाटो हामी पनि हिँड्न सक्यौँ भने अनि बल्ल हाम्रो जीवन के हुन्छ त भन्दा आनन्दमय हुन्छ। जुन बाटो सद्गुरु देवचन्द्रजी महाराज हिँड्नुभयो, जसरी श्री प्राणनाथजी महाराजले आफ्नो जीवनलाई के गर्नुभयो त भन्दा आनन्दमय बनाउनु भयो, त्यसै गरी सद्गुरुको चरित्रलाई, सद्गुरुको मार्ग निर्देशनलाई मानेर जसरी यहाँहरूले सुन्दै हुनुहुन्छ 29 दिनदेखि हैन, 10 दिन हामीले कृष्ण कथा सुन्यौँ, 10 दिन सद्गुरुको चरित्र सुन्यौँ र अहिले हामी प्राणनाथजीको चरित्र सुन्दैछौँ, जसको भित्र हृदयमा आएर पूर्ण ब्रह्म परमात्मा आत्माका आधार प्राण आधार प्राण बल्लभ आएर विराजमान हुनुभयो। ज्ञानको ज्योति खुल्यो। ज्ञानको ज्योति खुल्ने बित्तिकै अब उहाँलाई ज्ञान भयो कि यो शरीर नाशवान रहेछ, शरीर नाशवान छ, एक दिन अवश्यमेव पूर्ण मृत्युलाई प्राप्त गर्छ। यसै त हामी दिनदिनै मरि नै त रहेका छौँ नि, हो कि होइन? कृष्ण कन्हैया लाल की। सूर्यको उदय भयो अस्त भयो, चन्द्रमाको उदय भयो अस्त भयो, हाम्रो एक दिन गयो भनेर बताउनुहुन्छ।
कपिल देव भगवानले आफ्नी मातालाई खुब मिठोसँग सम्झाउनु भएको छ, माताजी तपाई मोह मायाबाट मन हटेन भन्नुहुन्छ, तर यो मेरो शरीरपट्टि मेरो छोरो हो भनेर मोह गर्दै हुनुहुन्छ। यदि मोह र मायाबाट मन हटाउनु छ भने हजुरले के गर्नु त भन्दा कथामा ध्यान दिनु अरे, कथामा ध्यान गरिदिनु। लोभबाट यदि हामीले बच्नु छ भने के गर्नुपर्छ त भन्दा जगतको भलो गर्नुपर्छ। लोभ भलो हो कि होइन? जगतको भलो गरौँ। यदि हामीले परमात्माको दया प्राप्त गर्नु छ भने परमात्मालाई हामीले हे प्रभु हजुरले मलाई दया गर्नुहोस् भन्नु छ भने दयालाई उल्टो गर्नु त याद, परमात्माको हमेसा याद गर्नुपर्छ अरे। खुब याद गरौँ अनि आफूले आफूलाई खोजी गरौँ कि म भित्र रहेको हाम्रो कमजोरीलाई खोजी गरेर हे प्रभु मलाई यस जगतमा किन जन्म दिनुभयो होला, होइन? आजसम्म समय त मेरो यत्तिकै बित्यो अरे। यसो विचार गर्नु त आजसम्मको यो जिन्दगी यो दिनसम्म आइपुग्दाखेरि हाम्रो जीवनमा हामीले के के गर्यौँ होला? कुनै दिन यस्तो दिन आयो कि हामीले कसैले नभनिकन परमात्माको याद गरेको दिन आयो? आफ्नो इष्टदेवको याद गरेको दिन आयो? आएन रे। एक भक्तले परमात्माको अगाडि उभिएर भन्छन्, हे प्रभु हजुरले मलाई किन जन्म दिनुभयो, होइन? जब पुग्यो पाँच आगनीमा नाच, जब पुग्यो पाँच आगनीमा
नाच।
किन जन्म दिन मलाई, किन जन्म दियौ मलाई हे प्रभु यो जन्जालैमा, मलाई हे प्रभु यो जन्म। जय हो ताली। जब पुग्यो पाँच अग्निमा नाच, जब पुग्यो
पाँच अग्निमा नाच।
किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई हे प्रभु
जन्जालैमा।
मलाई हे प्रभु यो जन्म। जय हो ताली। सुन्दर साथी, एक वर्षदेखि 100 वर्षको उमेरमा हाम्रो जीवन कसरी बित्दैछ भन्ने कविले झल्काउनु भएको छ। सबैले सुनौ, ध्यानले ताली बजाउँ ल। जय हो ताली सबैले। जब पुग्यो दश खेल्न मारस, जब पुग्यो
दस खेल्न मैरस।
जब पुग्यो दश खेल्न मारस, जब पुग्यो
दस खेल्न मैरस।
पीर चिन्ता केही छैन, पीर चिन्ता
केही छैन।
खाई खेली बस, खाई खेली बस हे प्रभु यो जन्जालैमा, मलाई हे प्रभु यो
जन्जालैमा।
जब पुग्यो बिस जवानीको रिस, जब पुग्यो
बिस जवानीको रिस।
जब पुग्यो बिस जवानीको रिस, जब पुग्यो
बिस जवानीको रिस।
आऊ प्रिय सँगै बस, आऊ प्रिय सधैँ बस, तिमी मसित, तिमी मसित। ओ आई प्रिय सँगै बस, आऊ प्रिय सँगै बस, तिमी मैसित। हे प्रभु यो जन्जालैमा, मलाई हे प्रभु यो
जन्जालैमा।
जब पुग्यो तिस दाजुभाइमा रिस, जब पुग्यो
तिस दाजुभाइमा रिस।
जब पुग्यो तिस दाजुभाइमा रिस, जब पुग्यो
बिस
बतास जब
कानमा पर्यो बतास,
चर्को पर्ने चर्को स्वरले यो खास के पर्यो
बोल्नु पर्ने खास।
हे प्रभु यो जन्जालैमा, मलाई हे प्रभु यो
जन्जालैमा।
जब पुग्यो 60 हातमा आयो लाठी,
जब पुग्यो 60 हातमा आयो लाठी,
जब पुग्यो 60 हातमा आयो लाठी,
जब पुग्यो 60 हातमा आयो लाठी।
जय हो, ताली सबैले। जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो
60 हातमा लाठी,
दुई गोडाले नपुगेर, दुई गोडाले नपुगेर लौरो चाहियो साथी, लौरो चाहियो
साथी।
दुई गोडाले
नपुगेर, दुई गोडाले नपुगेर हातमा आयो लाठी,
दुई गोडाले नपुगेर, दुई गोडाले नपुगेर लौरो चाहियो साथी, लौरो
चाहियो साथी।
हे प्रभु यो जन्जालैमा, मलाई हे प्रभु यो जन्जालैमा। जब पुग्यो 70 बाहिरभित्र भौतारी,
जब पुग्यो 70 बाहिरभित्र भौतारी,
जब पुग्यो 70 बाहिरभित्र भौतारी,
जब पुग्यो 70 बाहिरभित्र भौतारी।
पिर चिन्ता केही छैन,
पिर चिन्ता केही छैन,
कस्तो जीवन हतेरी, कस्तो जीवन
हतेरी।
गर्न सक्नु केही छैन, गर्न सक्नु केही छैन, कस्तो जीवन
हतेरी, कस्तो जीवन हतेरी।
हे प्रभु यो जन्जालैमा, मलाई हे प्रभु
यो जन्जालैमा।
जब पुग्यो 80 मजरीमा बसे,
जब पुग्यो 80 मजरीमा बसे,
जब पुग्यो 80 खाटैमा बसे, जब पुग्यो
80 खाटैमा बसे,
आएन कोही काल भन्दै, आएन कोही काल भन्दै, रेले नाति रसे, रेले नाति सुन्दर साथी याद गर्नुहोला, जन्मदेखि 100 वर्ष पर्यन्त 5 वर्ष खेल्नैमा बित्यो अरे। 5 वर्ष यहाँ भनिन्छ बाल अवस्था क्रीडा सक्त, तरुण अवस्था तरुणी आसक्त अरे, वृद्ध अवस्था चिन्ता मग्न, परि ब्राह्मणी कोपी न लग्न। बाल अवस्था खेल्दैमा बित्यो, हो कि होइन भन्नु त? खेल्दै बित्यो। यहाँ बालकहरूलाई लिएर आएर कथामा राखौँ, सुन भन्यो भने एकछिन बस्छ, एकछिनपछि के मनमा आउँछ उठेर हिँड्दियो, सुनेर बस्दैन अरे। अहिले हो यो समय हजुर हाम्रो यो एकदम पर्फेक्ट समय हो भक्ति गर्ने। जुन जवानी यतिखेर गरेको याद हेर्नु त, यतिखेर अहिले हामी जस्तै परिस्थितिसँग पनि लड्न सक्छौँ अरे, जस्तै समयसँग पनि हामी लड्न सक्छौँ। त्यही भएर भनिन्छ महाराज, यो जवानीमा भक्ति गर्यो भने बुढेसकालमा मिल्दैन। लाग्छ? ए बा हरि भन्नु न, हरि भन्यो भने कहाँबाट हरि हुनु, हरियो साग खायो गाईले, हो कि होइन? हरि भन् भनेको हरियोको पो याद आउँछ, के को हरि भन्नु? पहिलादेखि भने पो आउनु होइन। बडा वृद्ध अवस्था चिन्तामग्न, जब वृद्ध अवस्था हुन्छ चिन्ता लाग्छ। के को चिन्ता? हिजो सारा यो शरीर दौडेर पुगेको थियो, कहाँ पुग्यो? तलको खेतमा गएको, माथिको बारीमा, उता कसको घरमा, उता कसको घरमा। अहिले बुढो भयो, बुढो भयो, सबरङ्ग गयो, आँगन भयो परदेश, आँगन पनि परदेश भयो। ए बाबु आऊ न, कसैलाई लग्देऊ न भनेको लानु त हुन्थ्यो नि मम्मी, तिम्रो के काम छ र, हामीलाई अफिस जान ढिला भयो भने छोराछोरी अघि अफिस कुदिसके, लिएर जाने फुर्सद छैन। कस्तो विडम्बना आयो सुन्दर साथीजी। पहिला पहिला हामी गाई पाल्थ्यौँ, घर घरमा गाई हुन्थे, अहिले गाई पाल्न छोडे कुकुर पाल्न थाले। कृष्ण कन्हैया लाल की। पहिला पहिला आमा बुवालाई तीर्थ दर्शन गराउँदा सौभाग्य भन्थे, अहिले आमा बुवालाई डोर्याएर हिँड्यो भने इज्जत जान्छ। बिहान उठेर कुकुर डोर्यायो भने चाहिँ इज्जत आउँछ अरे। हेर्नु त कस्तो समय आयो। आमा बुवालाई डोर्याएर हिँड्यो मन्दिर गयो भने इज्जत जान्छ। आमा राम्री छैनन्, आमा पढे लेखेकी छैनन्, तर त्यो बिचरा कुकुर पो भाग्यमानी छ आमा बाबाभन्दा। हेर्नु त, त्यसलाई डोर्याएर हिँड्यो भने चाहिँ मान्छेको इज्जत आउँछ अरे। कस्तो विडम्बना छ। गाई पाल्ने ठाउँमा गाईको ठाउँ कुकुरले लियो, बा आमालाई श्रवण कुमारले बोकेर चार धाम घुमाए। आज हामी चाहिँ हेर्नु त मन्दिर लान पनि लाज हुन्छ। आमालाई सकेसम्म अलिक राम्रा पाहुना आए भने आमाको कोठा चाहिँ ढोका लगाइदिन्छौँ हामी। किन? सुगर सफा गर्ने फुर्सद छैन। विडम्बना छ सुन्दर साथी। हो त्यही भएर भन्नुहुन्छ, जटिलो मुण्डित लुञ्चित केश कायाम्बर बहुकृत भेष पश्चान्न च पश्यति लोका सुहृदो नलिप्तम बहुकृत शोका अरे भन्नुहुन्छ। तपाईँ हामी सबै बाहिरको भेषलाई मात्र हेऱ्यौँ, आफ्नो स्ट्यान्डर्ड मेन्टेन भन्छौँ हामी, आफ्नै मातापिताको अपमान गरिरहेका छौँ, त्यो चाहिँ हामीलाई यादै छैन सुन्दर साथीजी। त्यही भएर यहाँ भन्नुहुन्छ यो शरीर के छ रे त भन्दा याद गर्नुहोला, शरीर अङ्गम गलितम पलितम तुण्डम दशनाविहीन जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चत्याशा पिण्डम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भन्नुहुन्छ। हे मूढबुद्धि, शरीरको धेरै भरण पोषण नगर। जति नै ब्रान्डेड लुगा अहिले लगाए पनि याद गर त त्यो अन्तिम दिन लाउने लुगाको कुनै ब्रान्ड छ? छ भन्नु त छैन। त्यो दिन लगाउने कुनै ब्रान्ड छैन अरे, याद गर्नुहोला। जति खल्ती भएको लुगा अहिले लगाए पनि त्यो अन्तिम दिन लाउने लुगामा खल्ती छैन। जति सम्पत्ति अहिले कमाएर ब्याङ्क ब्यालेन्स राखे पनि लिएर जान केही पनि पाउँदैन। आदि सँग आए नहीं, अन्त सँग जाए नहीं, बीच मिली बीचै रही ताको क्यों पछिताए अरे। अहिले अलिकति खर्च गर्न हामी डराउँछौँ, अलिकति खर्च गर्न हामी सोच विचार गर्छौँ, अलिकति दुई पैसा मन्दिरमा दिउँ न भन्यो भने विचार गर्छौँ। त्यही ठाउँमा छोराले भन्यो आमा आज मेरो जन्मदिन धुमधामसँग मनाउनु पर्छ भन्यो भने हामी भएको नभएको पैसा अरूसँग मागेर ल्याएर भने पनि दिन तयार छौँ, तर अलिकति मन्दिरमा, अलिकति कुनै सामाजिक संस्थामा, सामाजिक सेवामा लगाउन पर्यो भने हात कामेर बस्छ। कृष्ण कन्हैया लाल की हो कि होइन भन्नु त? कस्तो विडम्बना छ जीवनको। लिएर जान पाइने भए त अझै के गर्थ्यौँ होला हामीले भन्नु त?
लिएर जान पाइँदैन। बहुत कमाए यारो हीरे और मोती, पर मरने वालो याद रखना कफन में जेब नहीं होती। अरे त्यो लाउने अन्तिम दिन लाउने कपडाको नाम रहेछ कात्रो। त्यो कात्रो चाहिँ सिलाएको छैन, त्यसमा खल्ती छैन। छ भएको भए त अलिअलि पैसा हालेर लान हुन्थ्यो नि, छैन। त्यसैले याद गर्नुहोला सुन्दर साथजी, कमाएको केही द्रव्य परमार्थ कार्यमा लगाऊ, परमात्माको चिन्तनमा लगाऊ, परमात्माको भक्तिमा लगाऊ, मन जीवनमा परमात्मीय आनन्दमा लगाऊ भन्ने यिनै सन्देश लिएर महामती श्री प्राणनाथजी महाराज आज धर्म चर्चा धर्म यात्रा गर्दा गर्दै बुरहानपुर आइपुग्नुभयो र त्यहाँ अनेक प्रकारका ज्ञानहरू दिँदै दिँदै सम्झाउँदै हुनुहुन्थ्यो। सम्झाउने क्रममा यहाँ भेट भयो, देवकरणसँग भेट हुन्छ महाराज। छत्रसालका भतिजा हुनुहुन्थ्यो उहाँ। अनि जसै भेट भयो, भेट भएर बलदिवान र देवकरण दुईजना हुनुहुन्थ्यो। अनि उहाँहरूसँग भेट भयो। त्यतिखेर खुब अत्याचार बढेको थियो, यवनहरूको अत्याचार। कृष्ण कन्हैया लाल की। आज एउटा भजन गाउनु पर्यो तपाईँलाई, आगे लकडी पछि लकडी आउँछ, नत्र हाम्रो कमला दिदी आउनुभएछ, आगे लकडी पछि लकडी बडा मिठो नाच नाच्नुहुन्थ्यो। त्यसै गरी हाम्रो अत्यन्तै प्यारी प्यारी मेरो लक्ष्मी दिदीहरू यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई स्वागत गरेँ ल मैले कार्यक्रममा। हाम्रो गमला दिदी, त्यसै गरी मन्जु दिदी आदि पनि यहाँ उपस्थित हुनुहुन्छ। नौतन धामदेखि आउनुभएको छ। एकपल्ट तालीले स्वागत गरौँ त सबैलाई। कृष्ण कन्हैया लाल की। याद गर्नुहोला सुन्दर साथजी, महामती श्री प्राणनाथजी महाराज धर्म चर्चा विभिन्न स्थानमा गएर यसै गरी धर्मको चर्चा गर्दै गर्दै आज के गर्नुभयो त भन्दा देवकरण र यहाँ आएर बलदिवान र देवकरणसँग भेट भयो। भेट भएपछि महाराज अब भन्नुहुन्छ कि सुन्दर साथजी, यो संसारमा सनातन हिन्दू धर्मको तत्कालीन समयमा अत्यन्तै दुःख थियो। औरंगजेबको दुःखबाट आक्रान्त भएका व्यक्तिहरूलाई देखेर एकै राजा हुनुहुन्थ्यो छत्रसाल महाराज, जसले यस धराधाममा प्रादुर्भाव भएर सुन्दर साथजी बालपनमा नै उहाँको माता पिताको देहावसान भयो। अत्यन्तै सनातन धर्मको रक्षा गर्दा गर्दै माता चम्पक राई, पिताजी चम्पत राई, माता सारन्दाको कोखबाट पहाड जंगलमा जन्मिनु भएका यहाँ हुनुहुन्थ्यो महाराज छत्रसाल। 1706मा उहाँको विक्रम सम्वत जन्म भयो। बालपनदेखि नै मामा घरमा बसेर शस्त्र अस्त्रको विद्या सिक्नुभयो र उहाँले कति समयसम्म त औरंगजेबको सिपाहीको रूपमा पनि रहनुहुन्छ। र किन भन्दा दुश्मनको कमजोरी जान्नको लागि पहिला दुश्मनको भइदिनुपर्छ अरे। त्यहाँ बसेर सारा कमजोरीहरूलाई याद गरेर त्यसबाट छोडेर गएर शिवाजीसँग गएर महाराणा प्रतापसँग शिवाजीसँग गएर केही समय अझै पूर्ण ज्ञान लिएर एक दिन शिवाजीले गएर भन्नुभयो, बाबु कि तिमीले गएर उत्तराखण्डमा धर्मको रक्षा गर जाऊ भनेर पठाउनुहुन्छ। र यहाँ आएर अनेक प्रकारको दुःखहरूलाई सहँदै सहँदै उहाँले के गर्नुभयो त भन्दा सुन्दर साथजी, ती 12 जना यहाँ 25 जना आफ्ना अत्यन्तै निकटका सेनाहरू तयार गराउनु भएको थियो। निकट साथीहरूलाई बनाएर धर्मको रक्षाको लागि मुगलको जुन मुगल साम्राज्यसँग लड्नको लागि तयार हुनुभयो र यहाँले धेरै युद्धहरू गर्नुहुन्छ। र धेरै युद्धहरू गर्दाखेरि महाराज सबैभन्दा पहिला 29मा जबलपुर गढा अहिले जसलाई भनिन्छ जबलपुरमा युद्ध भयो र त्यहाँ विजय प्राप्त गर्नुहुन्छ। र त्यसको साथसाथमा के गर्नुभयो त भन्दा 5वटा सवारी थिए, जसमा 5वटा घोडामा एउटा घोडी र अरू घोडाहरू थिए 4वटा, जसको पहिलो भले भाइ लक्षी मृगसोना, त्यसै गरी यहाँ बबुखना र दामिनी नाम गरेकी घोडी, यसमा 25 जना सवारी अत्यन्त निकटका हुनुहुन्थ्यो र यिनीहरूलाई लिएर धर्मको रक्षा गर्दै गर्दै हिँड्नुभएका महाराज छत्रसाल 12 वर्ष अगाडि उहाँलाई एउटा सन्तले आएर दर्शन दिएर तिमीलाई मार्गदर्शन गर्नको लागि हे छत्रसाल, तिमीले सनातन धर्मको रक्षा गर र तिमीलाई के गर्नुहुन्छ त भन्दा मार्गदर्शन गर्नको लागि एक महान सन्त आउनुहुन्छ। जुन सन्तसँग यो सिक्का हुन्छन् ती चाहिँ धर्मको चिन्ता गर्ने, सनातन धर्मको रक्षा गर्ने साधु हुन्छन्। किनभने त्यतिखेर महाराज अत्यन्तै आक्रान्त थियो अरे। बाहरूलाई एउटा म याद दिलाइहालेँ, हामीले श्राद्ध गर्दाखेरि 7 र 4 लेख्छौँ नि, थाहा छ हजुरहरूलाई? श्राद्ध गर्दाखेरि याद छ हजुरलाई? याद गर्नु भएको छ? हो, त्यो 7 र 4 74 किन लेख्छौँ त भन्दा गुरुजीले चाहिँ हामीलाई शङ्ख चक्र भनेर पूजा गर्न लगाउनु भयो, तर तत्कालीन समयमा औरङ्गजेबको जमानामा नि 74 गाडा, कति 74 गाडा तपाईँ हामी हिन्दू सनातनवादीको शिखा र सूत्र काटेर त्यति उसले मुसलमान जबरजस्ती धर्म परिवर्तन गराएको थियो अरे। अनि हाम्रा पुर्खाहरूले त्यो 74 गाडा जुन सनातन धर्मको रक्षा गर्न नसकेको र आफूले त्यहाँ त्यो दोष आफूलाई नलागोस् भनेर आज पनि हामी त्यसको पूजा गर्दै आइरहेका छौँ, क्षमा याचना माग्दै आइरहेका छौँ। शङ्ख र चक्र भनेर गुरुजीले त भन्नुहुन्छ, तर 74 गाडा कति भयो होला भन्नु त? शिखा र सूत्र कति हाम्रा सनातन धर्मावलम्बीहरूको वध भयो, कतिको धर्म रूपान्तर गरियो। सुन्दर साथजी, त्यतिखेर धर्मको रक्षाको लागि अनेकानेक सन्तहरूमध्ये एक सन्त हुनुभयो जसलाई हामी प्राणनाथ भनेर भन्दछौँ, मेहराज ठाकुर। र उहाँले सबै लुकेर बसेका, डराएर बसेका साधु सन्तहरूलाई उठ खडा हौ, युद्ध गर, किनभने आज हे क्षेत्रीको हातबाट क्षेत्र रक्षाबाट दूर भएका छन् है, खड्ग छुटिरहेको छ, तिमीहरू उठ भन्नुभयो। ब्राह्मणहरू ज्ञानीहरूलाई तिमी ज्ञानको साथमा लड, क्षेत्रीले हतियार लिएर उठ, शूद्रले त्यसमा सहयोग गर, वैश्यले त्यसमा धन खर्च गर, तर सनातन धर्मको रक्षा गर भनेर जब डङ्काको चोटमा आउनुभयो, यो कुरालाई सुनेर क्षर आत्मा परमात्माको विषयमा र आफूले गर्नु गुण र कर्मको विषयमा सम्झाउँदै महामती श्री प्राणनाथजी महाराजले के गर्नुभयो त भन्दा खुबसँग आएर सम्झाउँदै सम्झाउँदै सुन्दर साथीजी आज देवकरण र बलदिवानसँग भेट्नुहुन्छ। उहाँहरूले महाराज छत्रसालको विषयमा सोध्नुभयो र सोद्धाखेरि अब यहाँ भन्नुहुन्छ कि एक सन्त भेट हुने भनिएको छ र कतै त्यहाँ उहाँ त होइन र हजुरको मार्गदर्शनमा त यो सबै कार्य हुनेवाला छैन, हजुर आउनुहोस् भनेर भन्नुहुन्छ गडामा। र श्रीजी महाराजको यो अलौकिक ज्ञान चर्चा, अघि मैले हजुरलाई जुन कुरा सुनाएँ त्यो ज्ञान चर्चा शास्त्रको चर्चा गर्दै गर्दै यहाँ गडामा आएर के गर्नुभयो त भन्दा उत्तम दास र लालदासलाई यहाँ राजासँग भेट्नको लागि, छत्रसाल महाराजसँग भेट्नको लागि र सनातन धर्मको रक्षाको लागि अगाडि बढ्नको लागि सन्देश दिएर पठाउनुहुन्छ। र महाराज लालदास अनि उत्तम दास गएर पहिला महाराज छत्रसालसँग भेट्नुभयो र विभिन्न शास्त्रको विषयमा आत्मा परमात्मा शरीर र अनि आत्मा क्षर र अनि यो अखण्ड र नाशवानको विषयमा खुबसँग सम्झाउँदै सम्झाउँदै महामती प्राणनाथजी महाराजको सन्देश गीताको ज्ञानलाई दिनुहुन्छ। र उत्तम दास र लालदासको कुरालाई सुनेर देवकरण आदि भेट भयो महाराज छत्रसालसँग, जसलाई बुन्देल केसरी महाराजा छत्रसाल भनेर भनिन्थ्यो। र यो सन्देश सुन्ने बित्तिकै भेट गर्ने इच्छा गर्नुभयो महाराज छत्रसालले। धर्मको रक्षाको लागि त म जतिखेर पनि तत्पर छु, किनकि कृष्णजीले गीतामा पनि भन्नुभएको थियो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमानं सृजाम्यहम् परित्रणाय साधूनां विनाशाय च दुष्कृता धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म कुनै न कुनै रूपमा आउनेछु भनेर जुन प्रकारले यहाँ भगवान श्री कृष्णले भन्नुभएको थियो, सोही अनुरूप यहाँ आज महामती श्री प्राणनाथजी महाराज कल्की ज्ञानको अवतार धारण गरेर धर्मको जागनी गर्दै गर्दै यहाँ खुबसँग अगाडि बढ्दै हुनुहुन्थ्यो। र आएर मऊमा के भयो त भन्दा महाराज छत्रसालसँग भेट भयो र भेट भएपछि लिनको लागि बोलाउनुहुन्छ।
र सुन्दर साथजी, किनभने जब लिनको लागि बोलाउनु भयो र महामती श्री प्राणनाथजी महाराज स्वयं अब के गर्नुभयो त भन्दा आएर लालदासजी महाराज खुब लिनको लागि आफै आउनुभयो र बलदिवान पनि आफै आएर पन्नामा के गर्नुहुन्छ त भन्दा गढामा आएर महामती प्राणनाथजी महाराजको यात्रालाई अगाडि बढाउनु हुँदछ। जसै अगाडि बढाउनु भयो सुन्दर साथजी, अब महामती श्री प्राणनाथजी महाराज आगरा अगरियाबाट चढेर अमराई घाटमा आइपुग्नुहुन्छ र अमराई घाटमा किलकिला नाम गरेकी नदी बहन्थिन् अरे। बडा राम्रो हेर्दाखेरि चाहिँ नदी किलकिला नदी बडा सुन्दर नदी थिइन्, तर त्यो किलकिला नदी एकदम विषयुक्त थियो। त्यहाँको पानी कसैले पिउन सक्दैन थिए। त्यही भएर यहाँ भन्नुहुन्छ कि त्यो विषको नदीमा त्यहाँ नजिकै बस्ने गाउँवासीहरूले आएर भनिदिए कि हे महाराज, यो जलको, यो नदीको पानी हजुरहरूले नपिउनु होला है भनेर भन्नुहुन्छ। नपिउनु होला यो पानी, किनभने यो पानी त अत्यन्त विषयुक्त छ। यो पानीको माथिबाट जो कोही चराचुरुङ्गी गाई वस्तुले पनि यो पानी पिउँदछन् भने नि महाराज उसको मृत्यु भइहाल्छ। त्यसैले हजुरहरूले पनि यो पानीलाई प्रयोग नगर्नु होला भनेर भन्नुहुन्छ। जसै प्रयोग नगर्नु होला भन्नुभयो, लालदास आदि मुकुन्द दास लालदास आदि नाम गरेका सन्तहरूले महामती श्री प्राणनाथजी महाराजको के गर्नुभयो त भन्दा चरण धुनुहुन्छ। अनि चरण धोएर के गर्नुभयो त भन्दा खुबसँग सुन्दर साथजी चरण धोएर त्यो चरण पानी, चरण धोएको सन्तको चरण धोएको पानीलाई लगेर त्यो नदीमा लगाइदिनु भयो र सबैले खुबसँग नुहाउनु भयो। अरे खुबसँग नुहाए, त्यही जलको पानी पिए। अनि गाउँवासीहरू त्यही नदीको पानी पिए। सबैलाई लाग्यो ओहो यी त चमत्कारी साधु रहेछन्। आजसम्म यहाँ यो नदीको पानी जसले पियो उसको मृत्यु भएको थियो, तर आज यी सन्तको चरण धोएर जसै पानी लगाएर यहाँ सबैजना के गर्नुभयो त भन्दा यो नदीलाई सफा शुद्ध बनाइदिनु भयो, शोधन गरिदिनु भयो। जसरी भगवान श्री कृष्णले यमुना होइन, यहाँ यमुनाको नदीलाई शुद्ध बनाइदिनु भएको थियो कालीनागको दुःखबाट, कालीनागको जहरबाट, कालीनागको विषबाट निर्विष बनाइदिनु भएको थियो। सोही अनुरूपले महामती श्री प्राणनाथजी महाराजले पनि के गर्नुभयो त भन्दा यो किलकिला नदी छ, यो नदीलाई सफा बनाइदिनु भयो। सबैलाई लाग्यो यिनी त स्वयं कृष्णको अवतार रहेछन्। कृष्ण कन्हैया लाल की। र यहाँ भन्नुहुन्छ महामती प्राणनाथजी महाराज कि सम्झाउनुहुन्छ, या नदीको जल न पिजियो, याको पिए जाए प्राण व्याध, तब सब साथ ने मिलके धोए चरण अंगूठा राज, डार्यो चरणामृत नदीमी पीछे नायो सकल समाज भनेर भन्नुहुन्छ। सकल समाजले गएर नुहाई। यह त श्री कृष्ण महाराज कियो निर्मल काली दह तेह, भेष वैरागी धरी आए यहाँ करके पूर्ण मनोरथ काज, हमारे और सब विश्व के छत्रसाल पे बडा सुख राज भनेर भन्नुहुन्छ। त्यहाँका सबै अब के भए त भन्दा गुवा रहेका त्यहाँका ग्रामवासी स्थानीयवासीहरूले भने यहाँ त स्वयं श्री कृष्णको रूप हुनुहुँदो रहेछ भनेर खुबसँग महामती श्री प्राणनाथजी महाराजको त्यहाँ सेवा गर्नुभयो। र यहाँ पनि अलौकिक के भयो त भन्दा ज्ञान चर्चा गर्नुहुन्छ। शरीर झुटो हो, आत्मा सत्य छ, जगत मिथ्या छ। एक दिन स्वर्ग आदि लोकबाट पनि हाम्रो आवागमन चाहिँ छुट्दैन, किनभने स्वयं भगवान श्री कृष्णले भन्नुभयो कि स्वर्ग जाने बाटो दुईटा छ, एउटा सामाजिक कार्य अनि एउटा वैदिक कार्य। र त्यो कार्यको प्रतापले पुण्यले हामी स्वर्ग त जान्छौँ, तर स्वर्ग गएर हामीहरूको जब पुण्य छिन्ने भयो मृत्यु लोकम विसन्ति, फेरि जन्म मरणको चक्करमा आउनु पर्दछ, जन्म मरणको चक्करमा आउनु पर्दछ। त्योभन्दा अगाडिका लोकहरूमा लोकालोकमा गएर वैकुण्ठ आदि लोकमा पुग्दाखेरि पनि के हाम्रो आत्मा आनन्द हुन्छ त भन्दा वैकुण्ठ जाने ज्ञान, भक्ति, तप र अनि साधनाको माध्यमबाट वैकुण्ठ त पुगिन्छ। त्यहाँ पनि वैकुण्ठादिषु लोकेषु गमनागमनम प्रभो, आवागमन चाहिँ छुट्दैन है। पुण्य छुन्ने भएपछि यहाँ आउनु पर्दछ। र स्वयं भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीले सर्वधर्म परित्यज्य माम एकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। संसारको विषयको धर्मलाई छोड अरे। विषय संसारमा दौडिरहेको छ, शब्द, रूप, रस, स्पर्श र गन्ध, यो विषयलाई छोड, मनलाई कट्ठा बनाऊ, मनलाई धीर बनाऊ अरे। के गर्ने? मन धीर बनाउने। मन धीर कसरी हुन्छ? भगवानको भक्तिले हुन्छ। आउनुहोस्, हामी पनि 2 मिनट एउटा भजन गाउँ। भजौँ कृष्ण नाम। जुनै पनि गाउँ न भजन चाहिँ, मैले हजुरको उत्साह मात्र हेरेको, कतिको मन रहेछ भजन गाउन भनेर। कृष्ण कन्हैया लाल की। आउनुहोस्, एउटा भक्तिपरक भजन गाउँ अनि तत्पश्चात अगाडिको प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ।
के लिएर आयौँ हामीले, के नै भोलि लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै भोलि लिएर जानु छ। माटोको घडा मानव जीवन माटोमै मिल्नु छ। माटोको घडा मानव जीवन माटोमै मिल्नु छ। के लिएर आयौँ